तपाईँ कहाँबाट एकैचोटि यो इन्ट्रेस्ट आयो त गाँजातिर?
यो कस्तो भने आयुर्वेदमा अलिअलि त थियो, तर अकस्मात चाहिँ नि यो इजरायलले गाँजामा रिसर्च गरे, रिसर्च हो 2 वर्ष भयो भन्दा भएको छैन।
हजुर, रिसेन्टकै कुरा हो यो, तपाईँलाई इन्ट्रेस्ट लागेको? तपाईँ एकदम भोकल हुनुहुन्छ नि, यो लिगल हुनुपर्छ भन्ने के कुराहरूमा चाहिँ एकदमै हो नि?
हो लेख्ने गर्ने इन्टरभ्यू त मलाई दर्जनौ भइसक्यो होइन, यो लेखिसकेँ गरिसकेँ, अब बिस्तारै बुझ्दै पनि छु।
हजुर हजुर, त्यो इन्ट्रेस्ट चाहिँ कहाँबाट जाग्यो त एकैचोटि?
त्यतिखेर मलाई के लाग्छ भने त्यो अमेरिका यो इजरायलमा रिसर्च भइरहेको हो, गाँजामा रिसर्च भएर यो गाँजामा के पत्ता लाग्यो भने हाम्रो शरीरमा जुन तपाईँले एकदम आनन्द आउँछ नि, चरम आनन्द, चरमोत्कर्ष भन्छौँ न आनन्दको, त्यो आनन्द दिने तत्त्व के हो भने रिसर्च भयो।
हजुर हजुर।
त्यो रिसर्च भएर 85, 86 के पत्ता लगायो भने त्यसको नाम चाहिँ त्यो के हो भनेर पत्ता लगायो, त्यसको नाम आनन्दमाइड भन्ने राखे। आनन्द भन्ने संस्कृत वर्ड, त्यो आनन्द दिनेले सबको तत्त्व जुन हाम्रो शरीरमा केमिकल भेट्यो त्यो आनन्दमाइड भयो। त्यो आनन्दमाइड र यो गाँजामा पाइने टिएचसी दाजुभाइ जस्ता रहेछ। अलिकति त केमिकल त फाइटो हुन्थ्यो, वनस्पति र हाम्रो बडीको केमिकल त अलिकति फरक, तर त्यो तपाईँको भित्र आनन्दमाइड चाहिने ठाउँ हुन्छ नि, त्यो ठाउँमा त्यो गाँजाको टिएचसी ट्याक्क गरेर टाँसिन्छ कि तपाईँ एकदम एकदम फुर्तिलो हुनुभयो। अब एकछिन नसा लाग्छ होइन, नसा लाग्छ, आनन्दको फिलको नसा आउँछ, अनि त्यसपछि बिरामी सिरामी केही छ भने त्यो ठिक हुन्छ, गर्दा गर्दा तपाईँ निरोगी भएर जान्छ। त्यो चिज पत्ता लगाएपछि मैले ए त्यहाँबाट आनन्दमाइड भन्ने त्यो चिज छ। इजरायली साइन्टिस्टहरूले गरेको, गभर्मेन्ट साइन्टिस्टहरू, युनिभर्सिटी तेल अभिभको के हो त्यो हेब्रू युनिभर्सिटी के भन्छ त्यो क्या, अनि त्यो कसले गर्यो अनि फादर अफ क्यानाबिस रिसर्च भन्ने उहाँलाई राफेल मसुलम भन्ने उहाँको नाम हो होइन, 92-93 वर्षको हुनुभयो अहिले। उहाँको इन्टरभ्यू सुने, यस्तै अडियो इन्टरभ्यू, ओहो कस्तो कुरा गरिरहेछ, कस्तो दुःख, 30 वर्षदेखि रिसर्च गरेर फाइन्ड आउट गरेको थियो। बिचबिचमा कैयौँ बिचमा छोड्नुपर्ने स्थिति आएको थियो, एकदम गाह्रो भएर सरकारले कन्ट्रोल गरेर 1 किलो गाँजा दिने, तौलेर दिने, कन्ट्रोल गाँजा दिने, अनि त्यो स्वास्थ्य मन्त्रालयलाई चेक गराउनु पर्ने, पुलिसलाई चेक गराउनु, कति दुःख पाएर कति छोड्न छोड्न लाग्यो, तर ब्रेक थ्रु गरिदिइहाल्ने कि। ब्रेक थ्रु गरेपछि अहिले फादर अफ क्यानाबिस रिसर्च त्यही इजरायलले गर्दाखेरि यो संसारमा यो गाँजाको यो हाम्रो दुईवटा बडी सिस्टम र गाँजाको सिस्टम पाइन्छ भने पत्ता लगाउने इजरायल हो होइन। यो मैले हेरेपछि त्यो थाहा पाएपछि बिस्तारै बिस्तारै के हो यो आनन्दमाइड भन्छ, संस्कृत पनि छ, गाँजा पनि छ। गाँजा त पहिलादेखि औषधि बनेको थियो, महाऔषधि मान्छ। अब तपाईँको शिवलाई चढाउँदाखेरि 5वटा वनस्पतिमा एउटा अनिवार्य नम्बर 1 नै गाँजा हो। गाँजा नभए शिवको पूजै हुँदैन होइन। आँपको पत्ता, बेलपत्ता, गाँजा, धतुरो, अर्को एउटा छ के छ, 5वटा चाहिन्छ होइन। अनि त्यो प्रिय किन प्रिय भन्यो त हाम्रो पुराणमा होइन। अनि गाँजा कसरी उत्पादन भयो भन्ने त्यसको कथा छ शिवपुराणमा होइन। यस्तै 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 बिस्तारै इन्ट्रेस्ट जाँदै यो त औषधि रहेछ नि, अलिकति आयुर्वेदमा के छ। अनि फेरि इन्डियाको पनि हेरेँ, इन्डियामा पनि त्यो गाँजा अभियान लाग्ने चाहिँ नि मान्छेहरू थुप्रै रहेछन्, उनीहरूको कन्ट्याक्टमा आयो। अनि क्यानाडामा लिगल भयो भन्ने थाहा भयो। क्यानाडाको नेपालीहरू पनि तगडा रहेछन्, त्यहाँ 3-4 जना नेपालीहरू तगडा गाँजा विज्ञ रहेछ, त्यसको कन्ट्याक्ट भयो, अमेरिकामा रहेछ। अनि गाँजा पढाउने कम्पनी पनि खोले, अनलाइन गाँजाको कोर्स तपाईँले लिन सक्नुहुन्छ अहिले, नेपालीहरूले चलाएको कोर्स, गाँजाको बेसिक कोर्स अहिले चलिरहेछ।
ए
नेपाली साइन्टिस्टहरू, प्रोफेसनलहरू गाँजामा त्यति रहेछ नेपालीहरू बाहिर भए जस्तो नेपालीले। अब मलाई त्यसमा के लाग्यो, म त्यो क्लास पनि लिएँ, अनलाइन क्लास लिएँ दुईचोटि, एकचोटि रिपिट गरेँ, म त गेस्टको रूपमै हो होइन, मसित सर्टिफिकेट छ नि गाँजाको बारेमा फन्डामेन्टल सर्टिफिकेट मैले लिएर बसिरहेको छु।
ए
अनि मैले अरूलाई पनि इन्करेज गरेँ, अरूले पनि हेरेँ। अब मोटामोटी गाँजा भनेको के हो, यसको साइन्स के हो, यसको बटनी के हो, केमिस्ट्री के हो होइन, यसको इतिहास के हो, यसको बिजनेस के हो, यसको सबै कुराको मोटामोटी तपाईँलाई मोटामोटी थाहा भयो। थाहा भयो। यो हामी जस्तो मान्छेलाई चाहिँ पोलिसीमा काम गर्ने मान्छेलाई पुग्छ यति भए। अब काम गर्ने फिल्डमा काम गर्ने मान्छेलाई फेरि धेरै पढ्नुपर्ने बाँकी छ, केही पनि भएको छैन, केही पनि हुँदैन।
हो, अफकोर्स।
यो मलाई इन्ट्रेस्ट भएको कारण त्यस्तै गरेर त्यसपछि त जहाँ पनि अब गाँजा भने फिल्डमा जान लाग्यो, गाँजा हेर्न लाग्यो, फिल्डमा खै गएको छैन। तपाईँ यहाँ खोकनातिर जानुहोस्, यसो खोल्सातिर जाँदै पाइन्छ कि, यो घरमा पनि उम्रिरहेको देखाएको थिएँ मैले हामी आउँदाखेरि। त्यतिखेर गाँजा के काम हुनु भएको थियो, त्यहाँ उम्रिरहेको थियो गाँजा आफै।
ए
अनि अब यो इन्ट्रेस्ट भयो, त्यसपछि त लिट्रेचर पढ्न थाल्यो, रिसर्च पेपर बेसेर आउनु थाल्यो। अनि अहिले चाहिँ के छ भने एकदमै अनलाइन फेसबुक पेजहरू, वेबसाइटहरू गाँजाको बारेमा पचासौँ छ र सब्सक्राइब गरेछु। हरेक दिन 10-15वटा त मलाई इमेल आउँछ गाँजाको बारेमा।
ए।
मलाई लेटेस्ट न्युज हिजो के भने आज के भनेको लगभग गाँजाको संसारभरिको न्युज मलाई अपडेटेड न्युज मैले थाहा पाउँदा उही मैले इमेल नहेरे मात्रै हो होइन, इमेल चाहिँ आजको आजै आउँछ। आज हिजो केही भएको छ भने आज इमेल मलाई आइसक्यो कि, अनि खोलेर पढ्न, अनि त्यो जानेपछि इन्ट्रेस्ट भइसकेपछि लगातार गाँजामा भयो भने अब यहाँ हेर्छु मान्छेले बोलेछ चिच्याएछ गरेछ, केही पनि आधारमै छैन, बिना आधार बोलिरहेछ, बिना आधार मलाई कसैलाई केही थाहा पनि छैन। अनि गाँजामा एजुकेट गर्नु जरुरी छ। गाँजा इलिट्रेसी हाई भयो यहाँ होइन। यो भएपछि यसले के भयो भने तपाईँलाई रोकिरहेछ, यसलाई अगाडि बढ्नमा मान्छेको एउटा भ्रम भनौँ न अथवा हिजोको स्टिगमा, हिजोको ब्रेन वास माइन्ड सेटअपले गर्दा रोकिरहेको छ, त्यसलाई खोल्न जरुरी भएको। अब अहिले चाहिँ नि अब अहिले अरूहरूले पनि लेख्न थाले, मिडिया पनि गाँजाको न्युज आइरहन्छ, सानो केही भएको छैन।
हो।
मैले गर्दा त्यति आएको थिएन, मलाई पनि धेरै गाली गर्थे, मलाई अहिले पनि फेसबुकमा धेरैले गजडी सजडी भनिरहेको हुन्छ कि केही छैन, तपाईँले भन्ने कुरा हो त्यो। त्यसै गरी तपाईँलाई थाहा भइहाल्छ एक दिन एक खरबपति खरबौँको बिजनेस छ यहाँ, गर्न पो जान्नु पऱ्यो, खरबौँको बिजनेस छ नेपालको गाँजा, त्यसै ब्रान्डेड गाँजा भन्दै थियो तपाईँ अरू इन्डियनहरूले मलाई, ए भीमजी तपाईँको देशले त खोल्न साथ तपाईँको त धेरै मार्केट हुन्छ विश्वमा, कि नेपाल गाँजा भन्छ कि होस् कि नहोस् भित्र के छ थाहा छैन, नेपालको गाँजा हुन्छ नि कहिलेकाहीँ, नेपालको चिज, नेपालको गुन्द्रुक, नेपालको गहत भन्छ बाहिर पनि।
हो नि।
अब इभन हेमसिड्सहरू गाँजाको दानाहरू बजारमा डिपार्टमेन्ट स्टोरमा सबैमा पाइन्छ। जब गाँजा इलिगल छ तर सिड छ, बाहिरबाट आयात भइरहेको छ, सिबिटी त्यहाँ देखिरहेको छैन, तर गाँजाको अरू अरू अमेजनले पहिलो बिजनेस गरेको गाँजाको बिजनेस गरेको छ कि गाँजाको बनाएको वस्तुलाई अनलाइन बिजनेस गरेको अमेजनको फर्स्ट गुड्स हो।
नेपालकै भनेर? हेमसिड चाहिँ अँ। ए।
गाँजाको झोला अघि के छ नि उसले पहिलो गरेको छ, गाँजाकै पहिलो अनलाइन बिजनेसको गाँजाबाट सुरु गरे अरे। अब अहिले अमेजनले कैयौँ गाँजा प्रमोट गरिरहेछ।